धेरै मटेरियल जम्मा पारेर नि हुँदैन, तपाईँले कति सम्झनुभयो भन्ने कुरा मात्रै हो कि। नभएकोले सुन्नु पऱ्यो, तर अलि बढी मात्रै गर्नु पऱ्यो कि आफूले पनि, अनि हुन्छ। अब आजबाट हामी भर्बल सुरु गर्छौँ। त्यो बिनीलाई त्यो अरूहरूलाई भने मात्रै टपिक गर्छु म पछि। यो लाइसेन्स र टिएससी पछि अब इक्जाम नजिकिया छ, टिएससी र लाइसेन्सको कोर्सलाई पहिला सकाइदिन्छु मैले। न्युमेरिकलको त्यो लाइसेन्स र टिएससीमा भएको सकायौँ। अबको भनेको चाहिँ भर्बल टाइपमा जान्छौँ। त्यो भर्बल एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो पनि त्यो भर्बल टाइपमा। अनि त्यो सकेपछि अनि यो उसलाई चाहिने के अरे यो बिनी प्रास अफिसरहरूको चाहिँ अनि छुट्टै टपिकको चाहिँ यो यिनीहरूको सकियो भन्छु म। लाइसेन्स र टिएससीको सकियो भनेपछि अनि त्यसको सुरु गर्नु। उनीहरूले मात्रै पढ्नुपर्ने टपिकहरूमा चाहिँ पछि पढाइदिनु है। यो अहिले यो चाहिँ यो कन्टिन्यू पढिराखेको बेला यो टिएससी सकेर हुन्छ। यस्तो हुन्छ कि हाम्रो कोर्सहरू हामीले अहिले यसरी सिकिरहेको, तपाईँमा कन्सेप्ट क्लियर गर्छौँ। पहिला लाइसेन्सको, अनि सीको, अनि प्रासको, अनि यो बिनी, अफिसर, नासु, यो इन्सपेक्टर, असै, यिनीहरू चाहिँ एउटा भयो। अब हामी यहाँ पुग्ने हो, यहाँ पुग्ने हो। अब यो लाइसेन्सको यहाँसम्म हुन्छ, टिएससीको चाहिँ यहाँसम्म हुन्छ, अनि प्रासको यहाँसम्म हुन्छ, यो बिनी प्रास नासुहरूको चाहिँ यहाँसम्म हुन्छ। हामी पुग्दा सँगै यसैसम्म एउटैबाट हामी यहाँसम्म पुग्ने हो। अब लाइसेन्सको चाहिँ यहाँदेखि घर गयो हुन्छ, सिक्न मन लाग्यो यहाँसम्म सिकिने भयो, यहाँसम्म हामी सँगै जान्छौँ। अनि त्योभन्दा पछि टिएससीको एउटा दुईवटा टपिक फरक हुन्छ, यहाँसम्म पुग्छौँ। टिएससीको यहाँबाट घर गयो भइगयो, अनि प्रासको यहाँबाट घर गयो भइगयो। होइन म बिनी अफिसर नासु सबैमा दिन्छु भने यहाँसम्म जानु पर्यो, हामी जान्छ यहीँसम्म जान्छौँ हो। अब अहिले हामी चाहिँ यो बाटोमा छौँ, हामी सबै सँगै जान्छौँ, हामी यो बाटोमा छौँ। अहिले हाम्रो पढाइ यहाँतिर पुग्यो भयो, हामी यहाँ छौँ। अब यो यहाँ पुगेपछि म टिएससीको आज लाइसेन्सको सकियो भनिदिन्छु, घर जानु लाइसेन्स मात्रै पढ्ने, यहाँ घर गयो। अनि टिएससीको सकिएपछि टिएससीको आजदेखि सकियो भनिदिन्छु, त्यहाँबाट तपाईँहरू टिएससीको घर बस्यो। अनि प्रासको एउटा दुईवटा टपिक प्रासमा छ, त्यसमा पुगेपछि प्रासको सकियो भनिदिन्छु। अनि यहाँ चाहिँ पुग्दाखेरि बिनी अफिसरसम्मको सबै सकिन्छ भनेपछि अहिले हामी त यहाँतिर छौँ, भनेपछि यहाँसम्म त हामी सँगै जानुपर्छ। त्यति मात्रै कुरा। तपाईँ त गाडी चढ्नु भएको छ, त्यो गाडी चढ्ने मान्छे यो रत्नपार्कबाट तपाईँको लगनखेलसम्म होला। अब कोही मान्छे तपाईँ कुपन्डोला झर्ने होला, कोही मान्छे जाउलाखेलमा पुग्ने होला, कोही मान्छे फेरि पुल्चोकमा, कोही मान्छे जाउलाखेलमा, कोही मान्छे लगनखेलमा पुग्ने। अब यहाँ यो कुपन्डोल पुग्ने मान्छेहरू चाहिँ अब अहिले हामी थापाथलीतिर छौँ नि, सँगै हुनु पऱ्यो नि। अनि त्यसरी जाने हो। अब यो कोर्स सकिन्छ, यो हामीलाई हो कि होइन भन्नु पर्दैन। मैले जुन दिनदेखि लाइसेन्सको सकियो भन्छु, लाइसेन्सै घर बसेको, जुन दिनदेखि टिएससीको सकियो भन्छु, टिएससीको घर बसेको, जुनदेखि प्रासको सकियो भन्छु, तपाईँ त्यो शब्द सुनेपछि पुग्छ। त्योभन्दा अगाडि यो मेरो हो कि होइन, उसको हो कि होइन भन्नु पर्दैन। यो तपाईँलाई मैले क्लियर गराएँ। अब न्युमेरिकलको हामीले सकायौँ यो सबै। अबको पालो भनेको भर्बलमा। अब भर्बलमा के के पढ्नुपर्छ त? यो भर्बलमा पढ्नुपर्ने यो एकदम इम्पोर्टेन्ट छ। अस्ति पनि धेरैवटा क्वेसन भर्बलबाट सोध्यो टिएससीमा। यो टपिक न्युमेरिकल र यो भेरी भेरी इम्पोर्टेन्ट, न्युमेरिकल जतिकै इम्पोर्टेन्ट छ यो। के के पर्छ त? एउटा नलेज, दोस्रो अनि अर्को भर्बल एनालोजी, भर्बल एनालोजी शाब्दिक समरूपता, तिनमा क्लासिफिकेसन, यो शाब्दिक वर्गीकरण, चारमा भर्बल पजल, पाँचमा सिनोनिम एन्टोनिम, यो चाहिँ पर्यायवाची र विपरीतार्थ शब्द, यो सिनोनिम एन्टोनिम। सिनोनिम एन्टोनिम भने चाहिँ पर्यायवाची शब्द र यो भइहाल्यो। यो कोर्समा चाहिँ यति छ। यो कोर्सभन्दा बाहेक पनि पोहोर टिएससी त्यो लाइसेन्समा सोधियो। पोहोर लाइसेन्समा के के सोधियो भने यो एउटा यो ऱ्याङ्किङ अर्डर यो सोधियो, कोर्समा थिएन, यो टिएससी कोर्समै थिएन, यो जहाँ जहाँ सोधियो। अनि डिरेक्सन र डिस्टेन्स पनि थिएन, सोधियो। यो चाहिँ छुट्टै पढ्नु पर्यो। हुन त यो अरू सबैलाई चाहिन्छ यो त, यो चाहिँ नभएका नि सोधिया हुनाले यो पनि पढ्नु पर्यो। हामीले भर्बलमा यति पढ्छौँ, यो टिएससीको र लाइसेन्सको कोर्समा यति छ। अब यो त सबै नै छ, यो प्रास, बिनी, नासु, खरदार सबैमा यो सबै छ। यसको अतिरिक्त पनि एसर्सन रिजन अनि कज इफेक्ट त्यो छुट्टै पढ्नुपर्छ, म त्यो पढाउँछु। त्यसबाट पनि क्वेसन धेरैवटा सोधेको थियो। भनेपछि यसरी बुझ्नु पऱ्यो, यो एकदम नै इम्पोर्टेन्ट। यो विद्यार्थीले कम वास्ता गर्ने, सजिलो भन्ने, यो बजाएका बुझेर पनि नलेख्ने, जहाँ जहाँ धेरै सोध्ने। यहाँबाट धेरैभन्दा धेरै क्वेसन सोधेको थियो अस्ति यो माविमा अति धेरै क्वेसनहरू यसबाट सोधेको। अब यसरी बुझ्नु पर्यो। अब यहाँ मैले तपाईँलाई टपिकहरू लेखाएँ। अब यो वान बाई वान म यसबाट जान्छु। तपाईँको बोर्ड क्लियर छैन के भन्नु, सबैको क्लियर नभएको त होला, तर क्लियर छ। फेरि मेरो यहाँ ल्यापटपमा त क्लियरै छ, यहाँ ल्यापटप पनि खोल्छु कि म कस्तो आउँछ भनेर, त्यहाँ त क्लियर छ, क्लियर। अब अर्को हेर्नुहोस् है, अब यो ओल्ड नलेजभित्रै कस्ता कस्ता पर्छ त, यो एकदम यो ओल्ड नलेजभित्रका टपिकहरू अब यसभित्रै कति छ? ल, योबाट मात्रै यति टपिकहरू छ। यसबाट प्रायः जहिले एउटा क्वेसन त जहिले सोधेको छ, जहिले सोधेकै छ। यतिबाट एउटा क्वेसन त छुटेकै होइन, यो लाइसेन्स टिएससीमा चाहिँ सोधेकै छ। अब म यहाँ वान बाई वान भन्दै जान्छु, तपाईँहरूले यहाँ नबुझे भन्नु होला।
यो वर्ड नलेजभित्रै यति टपिक छ कि अब यो वर्ड नलेजभित्रका टपिकहरू भयो word order, word arrangement, word series, word pair, के letter pair, letter position, word formation, word coding, यो टाइपको क्वेसनहरू यसमा पर्छ। अब अर्को अब सुरु गरौँ पहिला वर्ड अर्डरबाट। यो 2078 को यो लाइसेन्समा आयो अनि यो प्रदेशको यो लुम्बिनी गण्डकी प्रदेश दुईटामा आयो। यो लुम्बिनी र गण्डकी प्रदेशको सहायक स्तरमा पनि क्वेसन आयो यसबाट। यो लाइसेन्समा नि आयो यो वर्ड अर्डरबाट। यो अब क्वेसन कसरी सोध्छ त, यो त बहुत सजिलो पनि छ, तपाईँले पहिला लिङ्क इङ्ग्लिस भन्नेमा पढिसके पनि होला। यो धेरैवटामा सोधेको छ यसरी। यो 2071 सालको अफिसरमा नि सोधेको थियो। यो वर्ड अर्डर चाहिँ 71 सालको अफिसरमा नि सोधेको थियो, 78को लाइसेन्समा नि सोध्यो, लुम्बिनी र गण्डकीको लास्ट इयरको लुम्बिनी र गण्डकी इक्जाममा नि सोध्यो, धेरैवटामा सोधेको छ। अब यसमा कसरी सोध्छ त भन्दा इङ्ग्लिस डिक्सनेरीको नियमअनुसार तलको कुन वर्ड चाहिँ इङ्ग्लिस डिक्सनेरीको नियम अनुसार, एउटा इङ्ग्लिसमा डिक्सनेरीमा एउटा नियम हुन्छ, त्यो नियम अनुसार चाहिँ तलको कुन वर्ड चाहिँ, तलको कुन चाहिँ वर्ड चाहिँ सुरुमा आउँछ, कुनैमा बिचमा आउँछ, कुनैमा अन्तिममा आउँछ, त्यसरी सोध्छ। ल यो दिएकोमा सबभन्दा सुरुमा कुन आउँछ, बिचमा कुन आउँछ, अन्तिममा कुन आउँछ, क्रमशः कुन कुन आउँछ? यो त पहिला पढिसक्यो पनि होला, यो सजिलो लिङ्क इङ्ग्लिस भन्नेमा पढ्नु पर्थ्यो, तपाईँहरूका पाला छ थिएन। यो कुन चाहिँ वर्ड सबभन्दा पहिला आउँछ, कुन चाहिँ वर्ड सबभन्दा अन्तिममा आउँछ? हो, तपाईँले ठिक भन्नुभयो। यहाँ हेर्नुहोस् है, यो एकदम राम्रो भन्नुभयो। किन भन्दा यहाँ दिएकोमा यो pre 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 सबैमा प्री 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 आयो। यसले त कुन चाहिँलाई पहिला दिन्छ भने दिँदैन। यहाँ दिएकोमा त्यो सी एक नम्बरमा आउँछ, यो एक नम्बरमा, अनि यस आई दुई नम्बरमा, यो डिइएनटी तिन नम्बरमा, यो टिइएन चार नम्बरमा, यस पछि यो पाँच नम्बर। भनेपछि सबभन्दा पहिला प्रेसिडेन्ट आउँदो रहेछ।
सबभन्दा पहिला प्रेसिडेन्ट आउँदो रहेछ, त्योभन्दा पछि के आउँदो रहेछ? प्रिसाइड, प्रिसाइड। त्योभन्दा पछि के आउँदो रहेछ? प्रेसिडेन्ट। त्योभन्दा पछि प्रिटेन्ड, त्योभन्दा पछि प्रिटेस्ट। ल यो आइन्छ। एक नम्बरमा सुरुमा भनौँ भने यो, लास्टमा भनौँ भने यो, बिचमा भनौँ भने यो, जस जे सोधे नि आइपुग्यो। यो मैले भने अफिसर नि सोधे लाइसेन्स जाने, यो प्रदेशतिर पनि सोधे। यहाँ म एउटा दुइटा दिन्छु, तपाईँले बुझिहाल्नुभयो। यो क्रमशः लेख्नुहोस् है, सुरुदेखि अन्तिमसम्म। डिक्सनेरीमा सुरुदेखि अन्तिमसम्म के के आउँछ लेख्नु पर्यो। ल। ल यो तिनटा गरौँ, तिनटा गाँसी आउँदैन, सुरुमा कुन अन्तिममा कुन बिचमा। यो एक, यो एक, यो दुई, यो तिन, यो चार, यो पाँच, कुन पहिला हुन्छ गर्नु? यो एक, यो दुई, यो तिन, यो चार, यो पाँच, एक दुई तिन चार पाँच।
अब यहाँ त यो गाह्रो छैन, हेर्नुहोस् है। ए यो बी बायो यो गइहाल्यो, B B B bio by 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 गयो, सबै आयो। यहाँ दिएकोमा यो एक नम्बरमा, यो दुई नम्बरको एक नम्बरमा जी पहिला आउँछ, अनि यन दोस्रो आउँछ, के अरे चार नम्बरको दोस्रो आयो, यन पहिला, जी पहिला आउँछ, अनि यन आउँछ, अनि ओ आउँछ, अनि ओ त यहाँ ओ, यहाँ पनि ओ, यहाँ पनि ओ, यहाँ पनि ओ छ। यहाँ दिया मध्ये यो यल पहिला आउँछ, अनि यम आउँछ, अनि टी आउँछ, सकिहाल्यो। यो बाइगामी, बाइनरी, बायोलोजी अनि बायोमास, बायोटेक। यो त के भनिरहनु पर्छ र? अब यहाँ पहिला नम्बरमा जी आउँछ, के अरे यफ आउँछ। यो trans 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 गयो, ट्रान्स हुन्छ नि, ट्रान्स, यो सबैमा ट्रान्स गइहाल्यो। अब यो चाहिँ पहिला नम्बर आयो यफ चार नम्बर, अनि त्योभन्दा पछि कुन आउँछ भन्दा जी, त्योभन्दा पछि यम, के अरे यल, अनि यम, अनि यो पनि भयो। यहाँ दिएकोमा पारालिगल, यो पहिला प्यासिफिक, यो पिए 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 गयो, यो 3 नम्बरको 1 नम्बर, सी पहिला आउँछ। अब यहाँ त आर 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 सबैमा आर छ, आरए आरएएल आरएएलई यो पहिला आउँछ, अनि यो आउँछ, अनि आरआर यो आउँछ, अनि टी यो आउँछ। यसमा त झुकिनु पर्ने छैन, यो क्लियर छ। अब दोस्रो गरौँ, वर्ड अर्डरमा प्रब्लम छैन। दोस्रोमा वर्ड एरेन्जमेन्ट, यो ट्रायङ्गल भन्ने इङ्ग्लिस वर्डका मात्र लेटरलाई लिएर, यो ट्रायङ्गल भन्ने मात्र इङ्ग्लिस वर्डका लेटरलाई मात्रै लिएर तलको कुन वर्ड चाहिँ बनाउन सकिँदैन, बनाउन सकिँदैन। ल कुन चाहिँ बनाउन सकिँदैन भन्नुहोस् त।
हो, तपाईँ ठिक भन्नु। यहाँ यस आयो, यहाँ यसै छैन, यहाँ यस आयो, यसमा यसै छैन, अरू त बन्छ। यहाँ जे जे छ यहाँ पनि त्यही त्यही छ, यहाँ जे जे छ यहाँ पनि त्यही त्यही छ, यहाँ जे जे छ यहाँ पनि त्यही त्यही छ, तर यसमा चाहिँ यस आयो, यहाँ यसै छैन। अब अर्को कुरा गर्नु है, म दिन्छु। यो त किन मेट्नु? ल, कुन चाहिँ यो डिपार्टमेन्ट भन्ने इङ्ग्लिस वर्डका लेटरलाई लिएर तलको कुन चाहिँ वर्ड बनाउन सकिँदैन भनौँ। यहाँ डिपार्टमेन्ट, DEPARTMENT department भन्ने इङ्ग्लिस वर्डका लेटरलाई लिएर तलको कुन चाहिँ वर्ड बनाउन सकिँदैन? ल भन्नुहोस्। हो, यहाँ आई आयो, पर्मिट, PERMIT permit, I आयो, यो चाहिँ बनाउन सकिँदैन। यो चाहिँ बनाउन सकिँदैन। अब एउटा गरौँ, यो त गाह्रो छैन नि, यो त गाह्रो छैन, यो पनि गाह्रो हो त, अचम्म पनि महा अचम्म, महा अचम्म हुँदैन भन्नु त है, यो गाह्रो त हुँदैन, यो त त्यहीँ हेर्दा थाहा हुँदैन। मिलस्टोनबाट। ल, यहाँ कुन चाहिँ बनाउन सकिँदैन? हो, कहिले यसरी झुक्क्याउँछ कि यहाँ दुईटा आई छ त छैन नि, यहाँ एउटा भन्दा आई छैन, तर यहाँ दुईटा आई आयो नि, यो चाहिँ बन्दैन, यो त बनिहाल्छ नि। यो यल भयो एउटा, ई भयो एउटा, अनि यम भयो एउटा, ओ भयो एउटा, यन भयो एउटा, बन्दैन, यो बन्छ। यो यस ओ यम पनि बन्छ, यस ओ यम ई पनि बन्छ, यम I S T पनि बन्छ। यो चाहिँ दुईटा आई आयो, दुईटा आई यहाँ छैन, यो चाहिँ बन्दैन। अलि झुक्याउने भने यस्तो हो, नत्र अब अरू गाह्रो। अब यसमा अब गाह्रो छ त, यो पनि गाह्रो हो त अझ भन्छ हेर्नु होइन, सबभन्दा आइक्यूमा सजिलो यही छ, सबैभन्दा आइक्यूमा सजिलो नै यही छ। यो त सजिलो हो, यो त गाह्रो छैन। अब अर्को यो अफिसर नासु खर्दा त्यो धेरैचोटि सोधेको छ, पोहोर अफिसर नि सोध्यो, यो पोहोर अफिसर नि सोध्यो, धेरैवटामा सोधेको छ। नासुतिर चाहिँ तर अब यो लाइसेन्समा त अब पोलको भन्दा एउटा पोल सोधेको थिएन, अब यो सोध्दैछु। यो चाहिँ तपाईँले मिनिङ हेर्ने होइन, त्यहाँ भएको अल्फाबेटको रिलेसन हेर्ने। यसमा मिनिङ हेर्ने होइन कि त्यहाँ भएका अल्फाबेटको रिलेसन हेर्ने। जस्तै ल यहाँ चाहिँ कुन हुन्छ भन्नु? हो, तपाईँले राम्रो गर्नु, तपाईँले एकदमै राम्रो गर्नुभयो। किन भन्दाखेरि यहाँ हेर्नुहोस्, AEIOU, A E I U O। ल AEIOU। अब यहाँ कन्फ्युजन छ त? यो क्लियर छ। अब अर्को ल यति गरौँ त कुन कुन हुन्छ? यो तिनवटा गरौँ त, ट्राई गर्नुहोस्, नआए म सिकाउँछु। मिनिङ हेर्नै परेन, त्यहाँ भएको अल्फाबेटको रिलेसन हेर्नु होला। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, म क्लियर गर्छु। ए यहाँ हेर्नु त पहिला, यहाँ ए सुरुमा छ, ए पछि यहाँ बी छ, सी छोडेर डी र ई आयो, एफ छोडेर जी र एच आयो, सुरुमा जी अनि एच, डी, अनि आई छोडेर जे के आयो। अब यल छोडेर यम यन, सुरुमा यम अन्तिममा यन हुने यो भयो आन्सर। यहाँ कन्फ्युजन छ भन्नुहोस् त, एबी सी छोडेर डिई, एफ छोडेर जिएस, आई छोडेर जे के, यल छोडेर यम, सुरुमा यम अन्तिममा यम, जे के जिएच डी। मिनिङ हेर्ने होइन, तपाईँहरूले मिनिङ हेर्ने होइन, यहाँ भएको अल्फाबेटको रिलेसनलाई चाहिँ हेर्नु। अब यहाँ त यसमा यो क्लियर छ, यसमा यो ए आयो सेकेन्ड लास्ट लेटर, यहाँ बी आयो, यहाँ सी आयो, यहाँ डी आयो, यहाँ ई आयो, यहाँ एफ आयो, यहाँ जी आयो। A B C D E F G, अब पालो यसको आन्सर यो हो, रिदम भयो। धेरै साथीहरूले त्यहाँ मिलाइ पनि सक्नु भएको थियो। रुल चाहिँ यो हो, A B C D E F G H, second last लेटरमा सबैमा त्यस्तो छ। अब तल्लो हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, अब एकछिन यहाँ ONE1, यो 2074 साल अफिसरमा सोधेको क्वेसन पनि हो। TWO2, ONE1, TWO2, THREE3, THREE3, FOUR4, ल 3 4 सकिहाल्यो। ONE1, TWO2, THRE3, FOUR4। A ON यसको आधी यतापट्टि भन्दा ONE1, TWO2, THRE3 अनि FOUR4। यो झुकिनु पनि छैन। अब एउटा दुईवटा गर्नु त, अनि नयाँ मसिनो।
ल कुन चाहिँ हुन्छ ल भन्नु त? अब यहाँ हेर्नुहोस् है, यो पहिला यो रातो लाए जति कन्सोनेन्ट, अरू भवेल, कन्सोनेन्ट कन्सोनेन्ट कन्सोनेन्ट, पहिले भवेल, यो consonant vowel consonant vowel consonant vowel consonant vowel consonant vowel consonant vowel, यो भवेल यो भवेल, रातो लाए जति भवेल अरू कन्सोनेन्ट। यसै गरी कन्सोनेन्ट पहिला कन्सोनेन्ट के अरे हो, consonant vowel consonant vowel consonant vowel, answer बीको भयो, बीको एन्सर भयो। पहिला कन्सोनेन्ट अनि भवेल, कन्सोनेन्ट अनि भवेल, कन्सोनेन्ट अनि भवेल। अब तल यहाँ एएनबाट सुरु भयो, यो सिएचबाट सुरु भयो, एआरबाट सुरु भयो, अब सिएबाट सुरु हुनु पर्यो, सिएबाट सुरु हुने क्यासिनो, त्योभन्दा पछाडिको वार्ड भनेपछि सिम्पल हुन्छ। एनबाट सुरु भयो, सिएचबाट सुरु भयो, एआरबाट सुरु भयो, अब सिएबाट सुरु हुनु पर्यो। यो नझुकिनुहोस्। यो क्लियर छ ल है। कोड सिरिज पनि आउँछ। अब अर्को, अब लेटर पोजिसन, लेटर पोजिसन कोडिङ भन्ने इङ्ग्लिस वर्डका, कोडिङ भन्ने इङ्ग्लिस वर्डका लेटरलाई इङ्ग्लिस अल्फाबेटिकल अर्डरको कोडिङ भन्ने इङ्ग्लिस वर्डका लेटरलाई इङ्ग्लिस अल्फाबेटिकल अर्डरमा राख्दा कति लेटरको इङ्ग्लिस अल्फाबेटिकल अर्डरमा राख्दा कति लेटरको पोजिसन चेन्ज हुँदैन, लेटरको पोजिसन चेन्ज हुँदैन। कति लेटरको चाहिँ पोजिसन चेन्ज हुँदैन। पहिला कोडिङ हेर्नुहोस्, CODING coding. यहाँ दिएको मध्ये सबभन्दा पहिला सी आउँछ, अनि डी आउँछ, अनि जी आउँछ, अनि आई आउँछ, अनि यन आउँछ, अनि ओ आउँछ। अब कतिवटाको चेन्ज हुँदैन भन्दा एउटाको चेन्ज भएन, दुईटाको चेन्ज भएन, तिनटाको चेन्ज भएन, तिनटा चेन्ज। ल एउटा सी चेन्ज भएन, एउटा आई, एउटा यन, तिनवटा चाहिँ चेन्ज हुँदैन।
अब यहाँ कन्फ्युजन छ भन्नुहोस् त, कतिवटाको चेन्ज हुँदैन भन्दा तिनटाको चेन्ज भएन। यो ARCADE आर्केड हुँदा अनि CA भएन। यो दिएकोमा सबभन्दा पहिला C आउँछ, हो C आउँछ, अनि D आउँछ, अनि G आउँछ, अनि I, अनि N, अनि O। एउटा गर्नुहोस् त। ल यो सन्डे भन्नेलाई गर्नु त, कतिवटा चेन्ज भएन सन्डे भन्ने इङ्ग्लिस वर्डमा, कतिवटाको चाहिँ पोजिसन चेन्ज भएन गर्नु। हो यहाँ ए SUNDAY Sunday, यस पहिला ए आउँछ, यन चेन्ज भएन, why change भएन, दुईटा चेन्ज भएन। ल अब यो आउँछ, यो त एकदम सही लेखेको, केही गाह्रो छैन। अब भोलि अरू यसका अब हामीले भोलि गर्छौँ अरू। यो नन भर्बल धेरै इम्पोर्टेन्ट छ यो लाइसेन्सहरूलाई त झन् यसरी हेर्नु होला। ल सबैलाई आज नमस्कार।
साथीहरू, आजको हाम्रो क्लासको समय चाहिँ सकियो। आज सबै साथीहरूको चाहिँ इक्जाम राखिदिएको छ है। इक्जाम।